मेरो घर पनौती बजारदेखि ढुङ्खर्क जाने बजारपट्टि पर्छ, अलि बिचतिरको बाटोमा, जसलाई अहिले देवीथान भनेर पनि चिन्ने गरिन्छ। देवीथान निकै पुरानो मन्दिर हो, जुन कैयौँ पुस्तादेखि पुजिँदै आएको छ। अझै पनि मान्छेहरू त्यहाँ भाकलहरू गर्न जानुहुन्छ। म पनि आफ्नो भाकलहरू त्यसै मन्दिरमा राख्ने गर्छु। अहिलेका पुस्ताहरूको त त्यति थाहा भएन, तर मेरो बुवाका पालाका मान्छेहरूदेखि मेरो पुस्तासम्म त्यस ठाउँमा हुर्केका मान्छेहरूको देवीथान मन्दिरमा अझै नै उही पुरानै गहिरो विश्वास र आस्था छ। मेरो गाउँठाउँमा अहिले बल्ल केही होटेलहरू सँगसँगै माछा पालनका व्यवसायहरू अलि बढ्न थालेको छ, जसकारण चहल पहल अलि बढी नै हुने गर्छ। तर अहिले भन्दा करिब करिब 17-18 वर्ष अगाडि हेर्ने हो भने रोड छेउछाउ कुनै पनि घर थिएन, मात्र डाँडामाथि केही बस्तीहरू देख्न सकिन्थ्यो। तल मात्र त्यो बगिरहेको रोसी खोला अनि त्यही खोला पारिपट्टिको डाँडाको अलि चेपतिर भएको देवीथान मन्दिर थियो। पहिला खोला बगरको माहौल नै छुट्टै हुने गर्थ्यो। मलाई अझै नै याद छ, त्यो बग्दै गरेको खोलालाई ढुङ्गाले बारेर सानो दह बनाएर पौडी खेलेको, कोही बगर छेउछाउ ढुङ्गा गिट्टी कुट्दै बसेको, कतै ढुङ्गामाथि ती कपडाहरू सुकाएको। आहा, कति शान्त स्वच्छ वातावरण, अझै नै यादमा निकै ताजा छ। यी यादहरू बटुल्दै गरेको त्यो समयमा यति मिठो सम्झनाहरू सँगसँगै एउटा निकै नै कहाली लाग्दो सम्झना पनि त्यसै बीच कुटमुटिएर मेरो मन मस्तिष्कमा गडिन पुगेको छ। आजभन्दा लगभग 14 वर्ष अघिको कुरो हो, जब म युवा अवस्थामा थिएँ। अहिलेका युवा पुस्ताभन्दा निकै बेग्लै थियो त्यो समय हाम्रो गाउँघरतिर। कहाँ अहिले जस्तो क्याफे, कफी सप वा डिस्को क्लबतिर जाने चलन हुन। हामी त त्यही गाउँघरतिर केही साथीहरूसँग स्कुल जाने, दिनभरि त्यहीँतिरको डाँडा काँडातिर घुम्दै बस्ने, त्यो पनि गुलेली बोकेर। ऊ बेला त हातमा गुलेली बोक्दा पनि आफूले आफूलाई ठुलै सिकारी हुँ झैँ घमण्ड हुन्थ्यो। अझ अलि पछि पछि त जङ्गलतिर पासो समेत राख्न सिकिसकेका थियौँ। पासो भन्नाले अङ्ग्रेजीमा यसलाई ट्र्याप पनि भन्न सकिन्छ। वन जङ्गलतिर कुनै चराहरू वा केही जनावरहरू समात्नलाई राखिएको एक जाल। ऊ बेला जङ्गलतिर वन भाले र मलसाँपहरू निकै मात्रामा पाइने गरिन्थ्यो। बेला बेलामा त हामीले थापेको पासोमा पनि वन भाले पर्ने गर्थ्यो। एक समय त हाम्रो दैनिकी नै त्यही भएको थियो। आज जसो पासो राख्ने अनि अर्को दिन स्कुल सकिने बित्तिकै डुल्दै डुल्दै ती पासोहरू राखेको ठाउँतिर केही परेछ कि भन्दै खोज्दै हिँड्ने। एक दिन शुक्रबारको दिन हाम्रो स्कुल हाफ छुट्टी भएको थियो। त्यो बेलामा हामीहरू सबैजना साथीहरू मिलेर पौडी खेल्न जाउँ भन्ने निर्णय गरियो। खोला त्यति ठुलो त थिएन र पनि हामीले त्यो खोलामा ढुङ्गाले बारेर अलि सानो सानो दह बनाएर त्यसैमा खेल्ने गऱ्यौँ। बगरबाट घाम नजाउन्जेल मजाले पौडी खेलियो। बगरबाट घाम गइसकेपछि भने हामी सबै अब आफूले राखेको त्यो पासोहरू हेर्न जाउँ भनी बगरबाट माथि वनतिर लाग्यौँ। लगभग 4 जति बजेको थियो होला त्यो समयतिर हामी मासतिर लाग्दा। त्यो समय काफल फल्ने समय थियो। हामी वनतिर काफल टिप्दै अनि झरेका ओखरहरू बटुल्दै थियौँ। हामीले थापेको पासो आइपुगुन्जेलसम्म त झोलाभरि ओखरै ओखर भइसकेको थियो। पहिलो पासो राखेको ठाउँमा आइपुग्दा पासो खाली थियो र वरपर चरा वा अरू केही जनावरहरू आएको जस्तो निशानी पनि थिएन। त्यसै गरी हामी दोस्रो पासो राखेको ठाउँतिर गयौँ। दोस्रो पासो चाहिँ सायद फुकुलो भएको थियो होला वा जुन जनावर त्यो पासोमा परेको थियो त्यो अलि ठुलो भएर हो, पासो पुरै फुक्लिएको थियो। त्यो पासोलाई फेरि हामी सबै मिलेर ठिक पार्यौँ र हामी तेस्रो पासो राखेको ठाउँतर्फ गयौँ। त्यसरी एकपछि अर्को पासो हेर्दै डुल्दै जाँदा हामीले राखेको तेस्रो पासोमा भने नजारा अलिक भिन्नै थियो। पासो पुरै रगतले लतपतिएको थियो अनि वरिपरि वनभालेका पुत्ला र पखेटाहरू छरिएका थिए। ती छरिएका पखेटाहरूमा पनि रगतका केही छिटाहरू परेका थिए।
हामीलाई लाग्यो सायद वन भाले पासोमा परेर फुत्केर गयो या अरू कुनै जनावरहरूले हामी आउनु अगाडि नै त्यसलाई त्यहाँबाट लिएर गयो। केही बेर त त्यतै दायाँ बायाँतिर खोज्यौँ, न घाइते भएर यतै कतै पो छ कि, तर वरपर केही नभेटिएपछि हामी त्यहाँबाट फर्किन थाल्यौँ। त्यसरी डुल्दै गर्दा 7-8 बजिसकेको थियो। गाउँतिर त्यो समय त लगभग सबैजना खानपिन गरेर सुत्ने तर्खरमा हुन्थे। हामी चारजना पनि त्यो वनको बाटो अब ओह्रालो लाग्दै थियौँ। अलि छिट्टै आएको भए त वन भालेको मासु खान पाइने थियो। कुन चाहिँ स्यालले दसैँ मनाए आज भन्दै गफ गर्दै तलतिर आउँदै थियौँ। साथीहरू बिस्तारै बिस्तारै आआफ्नो घरको बाटो लाग्न थाले। अन्त्यमा म मात्र थिएँ। मेरो घर नि अब धेरै टाढा त थिएन। खोला तरेर केही बेर उकालो लाग्दा आइपुगिहाल्थ्यो। म एक्लै खोला तर्ने ठाउँमा आइपुगेँ। खोलानेर आइसकेपछि म त्यहाँ आफ्ना हात र कपडाहरूमा अघि त्यो पासो र ती वन भालेका पखेटा चलाउँदा लागेका रगत सफा गर्न एकछिन खोला छेउको ढुङ्गामा बसेँ। त्यो समय बगर निकै सुनसान थियो। कहीँ कतै मान्छेको चहल पहल थिएन। एकछिन त निकै आनन्द लाग्दै थियो त्यो शून्यतामा बग्दै गरेको खोलाको आवाज सुन्न पाउँदा। म त्यसरी केही बेर त्यहाँ खोलामा हात धुँदै गर्दा रातको त्यो समयमा बगर छेउको देवीथानको मन्दिरबाट पुरै घन्टी बजेको आवाज आउन सुरु भयो। यति राति को आइपुग्यो पूजा गर्न भन्दै मनमा नै सोच्दै थिएँ। बा कोही आफ्नो भाकलहरू पो पुरा गर्न आएको हो कि झैँ पनि लाग्दै थियो। मन्दिरको घन्टी बज्नु खासै आश्चर्यको विषय त थिएन, तर जुन समयमा बज्दै थियो र जुन तरिकाले एकोहोरो हिसाबमा बज्दै थियो त्यो भने निकै अनौठो लाग्दै थियो मलाई। म छिटो छिटो गरेर ती रगतका दागहरू पखाल्दै थिएँ। मान्छेहरूको विश्वास पनि अचम्मकै छ बा, रात बिहान केही भन्दैन, जुन बेला पनि पूजा गर्न आइपुग्छ भन्दै मनमा नै आफै कुरा गर्दै बसेको बेलामा एकाएक खोला पारीपट्टिबाट कोही वारी आउँदै गरेको चाहिँ सुने। म भने त्यही देवीथानतिरबाट आउँदै गरेको आवाजमा यति व्यस्त थिएँ कि मैले को आउँदैछ भनेर हेर्न पनि जरुरी ठानिनँ। म एक धुनमा ती टी-सर्टका बाहुलाहरूमा लागेका रगतका दागहरू नङ्ग्राले कोट्याउँदै थिएँ। त्यत्तिकैमा त्यो खोलामा हिँड्दै गरेको आवाज ठिक मेरो अगाडि आएपछि रोकियो। त्यसरी आउँदै गरेको आवाज एकाएक रोकिएपछि भने मैले यसो टाउको उचालेर हेरेँ। त्यसरी हेर्दा पुरै बगर खाली थियो। खोलाले सायद ढुङ्गा पो बगाउँदै ल्यायो कि झैँ पनि लाग्यो। दागहरू सबै पखालिसकेपछि म खोला तरेर पारिपट्टि आएँ। खोला पारी रोडतिर आइपुग्दा समेत देवीथानदेखि त्यो घन्टीहरू निकै जोड जोडले बज्दै गरेको आवाज आउँदै थियो। म रोड छेउ हुँदै घरतिर आउँदै थिएँ। रोडको छेउबाट के चाहिँ रहेछ आज मन्दिरमा भनेर यसो चियाएर हेरेँ डिलतिरबाट। तर त्यहाँ त्यसरी चियाएर हेर्दा पनि देवीथानमा केही पनि देखिनँ, कोही पनि मान्छेहरूको उपस्थिति देखिनँ। के थाहा न अलि तलतिर पो बसेर पूजा गर्दैछन् कि, नत्र यत्तिकै आवाज त के आउँथ्यो र भन्दै म घरतिर आएँ। म घरमा आइपुग्दा भर्खर घरमा खाना खानु सुरु गर्नुभएको रहेछ बुवाहरूले। म नि अबेर नगरी खाना खानु बसेँ। खाना खाँदै गर्दा मैले बुवालाई आज त देवीथानमा पूजा छ कि के हो बुवा, यति बेलासम्म नि मन्दिरतिर मजाले पूजाआजा हुँदैछ त। बुवाले खै कुन्नी, राति हुँदो को आउँछन् र, त्यही कसैको भाकल भएर होला सायद। त्यतिकैमा आमाले साँझ पख अलि छिटै घर आउने गर, त्यसरी राति पख बगर बगर डुलेर हिँड्ने काम नगर भन्नुभयो। मैले साथीहरूसँग यसो कहिले कसो घुम्दा ढिला भइहाल्छ नि, अनि आफ्नै गाउँघरको बगरतिर डुल्न नि के हुन्छ र भनी सोधेँ। त्यसो भन्दा आमाले तँलाई दिउँसोतिर नडुल भनेको र, यसो साँझको समयतिर पो नडुल भनेको, खोलातिरको मसानले भेटाउँछ अनि चाल पाउँछस्। मैले अब अहिलेसम्म त त्यस बगरमा खेलेर हुर्किएँ, खै अहिलेसम्म कसैले केही भेटेको त छैन के अरे। मैले त्यति भन्न नपाउँदै बुवाले अहिले पो तिमीहरूले खेल्न सक्ने सम्मको छ त्यो खोला, पहिला पहिला त्यो खोला कति ठुलो हुन्थ्यो तिमीहरूलाई के थाहा? बर्खाको बेलामा त झन् बाढी नै आउँथ्यो यहाँ। यो खोलाले त कति बेवारिसे लासहरू पनि बगाएर लिएर आउने गर्थ्यो पहिला। कहिले कसो त ससाना काखे बच्चाहरू समेत बगाएर ल्याउने गर्थ्यो। अब कुनै लासहरू मान्छेहरू बुझ्न आए त घाँसक्रिया गर्न लिएर जान्थे। कोही कोही लासहरू कसैले पनि बुझ्न नआउँदा त्यही खोला छेउछाउ नै जलाउनु पर्ने हुन्थ्यो। कोही लासका हात हुँदैनथे, कोही लासका खुट्टाहरू हुँदैनथे। कतिपय लास त बिना टाउको पनि भेटियो यही खोलामा। त्यही भएर तँलाई त्यतातिर साँझ पख डुलेर नहिँड भनेको। मलाई भने त्यो समयमा सायद धेरै साँझ साँझ बेला बाहिरतिर नडुलोस्, छिट्टै घरमा होस् भन्नको निम्ति डराउनको लागि भनिदिनु भएको होला चाहिँ लागेको थियो। बुवाको कुरा सुन्दै खाना खाइ भ्याएर म आफ्नो कोठामा आएर पल्टिएँ। ओछ्यानमा पल्टिँदै गर्दा मलाई त्यो मन्दिरमा एकरो घन्टी बज्नु र त्यसरी बस्दै गर्दा त्यो कोही खोलातिर हिँड्दै आएको झैँ आवाज सुन्नु, यी दुई कुरा एकैसाथ हुनुको कारण चाहिँ के होला भन्ने सोच आयो। न त त्यस्तो हावाहुरी चलेको थियो मन्दिरको घन्टी आफै बज्नलाई, न त खोला नै त्यति ठुलो आएको थियो ढुङ्गाहरू बगाउनको लागि। म मनमा यी कुराहरू खेलाउँदै निदाइ गएँ। भोलिपल्ट शनिबारको दिन थियो। अरू बेला जस्तै छुट्टीको दिनमा गाउँका त्यही साथीहरूसँग भेटघाट गऱ्यौँ र डुल्नलाई निस्कियौँ। अरू त के हुनु र, त्यही पासो हालेको ठाउँहरू हेर्दै वनतिर डुल्दै थियौँ। दिउँसोको त्यो मजाको तातो घाममा उकाली ओह्राली गर्दै गर्दा गर्मी भइसकेको थियो। हामी सबैजना जाउँ अब खोलातिर नुहाउन भन्दै सबैजना खोलातिर झऱ्यौँ। शनिबारका दिन भएका कारण खोलामा चहल पहल अलिक बढी नै थियो। धेरै मान्छेहरू तलतिर नुहाउँदै थिए र हामीहरू भने अलिकति माथितिर गएर खोलालाई त्यही पहिले झैँ गरी ढुङ्गाले बारेर सानो दह बनाएर त्यसमा पौडी खेल्न थाल्यौँ। चरक्क परेको घाममा त्यसरी चिसो सफा खोलामा नुहाउनुको मजा नै बेग्लै हुने। हामी त्यसरी नुहाउँदै गर्दा मैले साथीहरूलाई हिजो बुवाले मलाई भन्नुभएको घटनाहरू त्यो खोलाको बारेमा सुनाएँ। उनीहरूले पनि केही कुरा थप्दै हाम्रा बाले नै भन्छन् बेला बेलामा, पहिला यो खोला त्यो माथि रोडदेखि पारी देवीथानसम्म हुने गरी आउँथ्यो अरे। अनि त्यो हामी पासो राख्ने ठाउँतिर जाँदा त्यो ओखर बोट मुनिको खोल्सा जस्तो छ नि बाटो हो, त्यहाँ चाहिँ पहिला ती बाढीले बगाउँदै ल्याएको मान्छेहरूको कपडाहरू फाल्ने गरिन्थ्यो अरे लासलाई जलाइसकेपछि। साथीहरूबाट पनि उस्तै उस्तै कुराहरू सुन्न आएकोले मलाई कता कता बुवाले भन्नुभएको कुराहरूमा केही न केही सत्यता त पक्कै पनि छ चाहिँ लाग्यो। हामीहरूले यसै गरी कुरा गर्दै गर्दै पौडी खेल्न र नुहाउन सकाएर ढुङ्गामाथि घाम ताप्दै पसलबाट लिएर आएका चाउचाउ र चिउरा साँधेर खाँदै बसेका थियौँ। त्यसरी खाँदै मजाले ढुङ्गामा घाम तापेर बसेको बेलामा एकजनाले, केटा हो के साँच्ची यो बगरमा तर्साउँछ होला र भने। हामी सानो भएदेखि यतै खेल्दै यतै डुल्दै गऱ्यौँ, खोइ अहिलेसम्म केही पनि त्यस्तो भेटिएको छैन। अझ हामी त वनतिर पनि जान्छौँ त, खोइ कसैलाई अहिलेसम्म यस्तो तर्साको अनुभव परेको छ र? अर्को साथीले दिउँसोको उज्यालोमा यत्रो मान्छेहरूको बिचमा बसेर ठुलो कुरो गर्दो रहेछ, मध्यरातमा आइज न एक्लै, अनि यो ढुङ्गामाथि बसेर हेर तर्साउँछ कि तर्साउँदैन, अनि बल्ल चाल पाउँछस्। यो कुरा सुनेर हामी सबै त्यो साथीलाई गिल्याउन थाल्यौँ। सायद त्यही भएर होला ऊ रिसाउँदै, लु न त कसको कतिको हिम्मत रहेछ हेरौँ हामी पनि, एउटा बाउको छोरा हो भने लु आज राति सबैजना यही बगरमा आएर बसौँ न त, सकिन्छ? अनि थाहा हुन्छ तर्साउँछ कि तर्साउन्न भनेर। लु कतिको आँट रहेछ, को आँटिलो को छेरुवा, यहीँबाट थाहा भइहाल्छ नि। त्यो बेला जोसै जोसमा सबैजनाकै यो कुरामा होमा हो थपिदिए। अब सबैजना आजको रात 10 बजेतिर यही ठाउँमा आएर भेट्ने कुरा भयो। मेरो लागि त खासै समस्याको कुरा थिएन, किनभने मेरो घरबाट ओह्रालो केही बेर लाग्ने बित्तिकै यहाँ आइपुगिहालिन्थ्यो। ती तिनजनाहरू पनि पारीबाट सबैजना सँगै मिलेर यहाँ आउने कुरा तय भयो। हामी त्यति कुरा गरेर त्यहाँबाट छुट्टियौँ। म घरमा पुगेर बेलुका कसैलाई थाहा नहुने गरी निस्किन्छु अनि फर्किहाल्छु भन्ने योजना बनाउँदै थिएँ।
त्यो उमेरमा यस्तो काम गर्न निकै उत्साहित थिएँ म। सायद मेरा साथीहरूलाई पनि यस्तै महसुस भइरहेको होला झैँ लाग्दै थियो। म खाना खाएर छिट्टै आफू सुत्ने कोठामा गइहालेँ र घडी हेर्दै बसेको थिएँ। म घडी हेर्दै अब कहिले सुनसान हुन्छ र म यो घरबाट निस्किम्ला भन्ने सोच्दै थिएँ। लगभग 9:30 जति भइसकेको थियो होला घरमा सबै चनमन नहुँदा। म त्यही पनि केही बेर कुरेरै बसेँ, किनभने समय अझै बाँकी थियो। 10 बज्न लागिसकेपछि म कसैले थाहा नपाउने गरी घरबाट निस्किएँ। आज चाहिँ केटाहरूलाई मसँग हिजो बेलुकी भएको अनौठो घटना पनि अलि डर लाग्ने पारामा सुनाइदिनु पर्यो अनि सातो लिइदिनु पर्यो भनी सोच्दै म बगरतिर झर्दै थिएँ। केही समयमा त्यहाँ बगरमा पुगेँ पनि। बगरमा कोही पनि आइपुगेका थिएन। सायद म नजिक भएका कारण म छिटै आइपुगेँ होला। एकछिन कुरेर बस्छु यिनीहरूलाई भन्दै त्यही छेउको ढुङ्गामाथि बसेर केटाहरूको बाटो हेर्दै बसेँ म। त्यो मेरो पर्खाइ निकै बेर लम्बियो, तर केटाहरूको नामो निशान आएन। मेरो अनुमान अनुसार लगभग लगभग 10:30 नै नागिसकेको थियो होला त्यो बेला। आज चाहिँ मलाई केटाहरूले पङ्गु बनाए। भोलि स्कुलमा त भेटौँ न, मैले यिनीहरूलाई जानेछु भन्दै म अब फर्किन लागेँ। फर्किँदै गर्दा नि अझै बा आइपो हाल्छन् कि भन्दै म बेला बेला केटाहरू आउने बाटोतिर फर्की फर्की हेर्दै अघि लाग्दै थिएँ। त्यसरी अघि लाग्दै गर्दा परबाट मान्छेहरू खोला तर्दै यता आउँदै गरेको चाहिँ सुनिहालेँ। केटाहरू आएछन् होला, मुलाहरू कति ढिला आएका तिमीहरू भन्दै फर्किँदै मात्र के थिएँ, त्यसरी पछाडि फर्केर हेर्दा त त्यहाँ कोही पनि आएका थिएनन्। साँझको बेला बगरतिर न कोही जनावर पो आयो कि भन्दै चारैतर्फ हेरेँ, तर चारैतिर न त कुनै जनावर नै देखा पर्थ्यो न त ती साथीहरू नै। पुरै बगर सुनसान नै थियो। तर अचम्मको कुरा, कोही नहुँदा पनि त्यहाँ पानीमा कोही हिँड्दै गरेको चाहिँ आवाज आउँदै थियो। म त्यो आवाज पछ्याउँदै यसो दायाँ बायाँ हेर्दै गर्दा जे मैले देखेँ त्यही कहाली लाग्दो सम्झनाको बोझ म आजसम्म पनि बोकेर हिँडिरहेको छु। मैले त्यसरी हेर्दै गर्दा अलि पर खोला मोडिएको ठाउँतिरको झ्याङबाट आधी जिउ भएको मान्छे खोलाको मोडतिरबाट त्यही ओखरको बोट मुनिको खोल्सातर्फ जाँदै गरेको देखेँ। कम्मरभन्दा माथिको मात्र त्यो बिना खुट्टाको शरीर त्यसरी रातमा आधी हावामा चलेको देख्दा मेरो त होस हावास नै उडिगयो। त्यति देखिसकेपछि भने म त्यहाँ बगरबाट यति छिटो घरसम्म कुदेर भागेँ कि त्यो मलाई मात्र थाहा छ। घरमा आएर समय हेर्दा 11 बजिसकेको रहेछ। अझ 11 बजेर केही मिनट नागिसकेको रहेछ। धन्न म त्यसरी हस्याङ फस्याङ गर्दै घरमा आएको बेलामा बुवाले थाहा पाउनु भएन, नत्र आज अर्को एउटा घटनाको सामना गर्नु पर्थ्यो मैले। रातभर डरे डरमा राम्रोसँग निन्द्रा पनि लागेन। भोलिपल्ट स्कुल गएर केटाहरूलाई साफ गराएँ। उनीहरूले त हिजै घर फर्किने बेलामै अघि जे कुरा भयो भयो, बेलुका त्यसरी नजाउँ भन्ने निर्णय गरिसकेका रहेछ। त्यस घटनापछि साथीभाइ बीच केही बेर त बोलचाल पनि भएन, तर एउटै ठाउँमा बस्ने एकै ठाउँमा पढ्ने हुनाले बिस्तारै बिस्तारै पहिला चाहिँ हुन थाल्यो। हाम्रो बोलचाल भएपछि मैले केटाहरूलाई मैले त्यो रातमा देखेको त्यो आधी जिउ भएको मान्छेको बारेमा भने, जुन मेरा साथीहरूले भनेको चाहिँ त्यो ओखरको बोट मुनिको खोल्सातिर जाँदै थियो। केटाहरूले दिउँसोमा त मजाक उडाए पनि, तर मलाई पक्कै पनि थाहा थियो कि यो कुराले यिनीहरूलाई रातमा भने सातो खाइदिनेछ त्यो बाटो हिँड्न जाँदा।